म तपाईँको परिचयपत्र हेर्न चाहन्छु।
परिचय पत्र चाहिँ नहुन नै सक्छ कहिलेकाहीँ, हुन चाहिँ परिचय पत्रधारी नै हो। ए आज आइपुगेछ संयोगले, प्रसन्न सरले आज हेर्नुहुन्छ भनेर हो कि क्या हो, आइपुगेछ आज।
ए लु लु एकपल्ट हेर्नु त। यो परिचयपत्र म हेर्न चाहन्छु, किनकि जसले पायो त्यसले अब क्यामेरा टेल्साउने होइन कि वास्तवमा, त्यो भएर। अनि यो हजुर ल, यो उहाँको प्रमाणपत्र निल बहादुर लामा लेखेको छ है।
आज संयोगले आएछ, नआउनु नि सक्छ कहिलेकाहीँ।
अनि दर्ता नम्बर 35307। तपाईँको भने यो हुनुपर्छ ल, यो सन्देश दिन खोजेको मैले, तपाईँको यो हुनुपर्छ। हर्कजी यही हो त भन्ने भयो कि। अनि फेरि अलिक पर उयो फेरि अलिक अर्को यहाँ छ भनेर भन्नुहुन्छ। अनि गर्दै एकछिन हेर्नु न भन्ने भयो, हेर्दै हेर्दै अनि हर्कजी टुकटुक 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 त्यो गिटी कुर्तै हुन्थ्यो उहाँ, नगर प्रमुख गिटी कुर्तै छ होइन। सुरुमै त्यसले ठ्याक्कै छोइहाल्यो कि
विकास गर्नको निमित्त सबैले भनौ जय माटो जय देश,
ल भन्नुहोस् न,
जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश।
सबैले भनौ जय माटो जय देश, सबैले भनौ जय माटो जय देश।
कोही मान्छेले गर्छ हर्कजी यस्तो यस्तो भनेर भन्नु खोज्दा हर्कजी उछिटेर उता जानुहुन्छ होइन, म त उछिटेर उता जानुहुन्छ, त्यो मलाई पनि गर्नुभयो उहाँले होइन, त्यो सेम उही पाएँ मैले, मलाई पनि गर्नुभयो। मैले नमस्कार गरेँ, उहाँले नमस्कार गर्नु भएन,
तपाईँले नमस्कार फर्काउनु भएन।
फर्काउनु भएन। अनि मैले त्यो पनि पाएँ। मतलब जुन अरूलाई गर्ने व्यवहार हो त्यही व्यवहार मलाई हो भनेर मतलब पृथक छैन कि मैले भन्ने खोजेको त्यो हो। म चाहिँ अलगै, मलाई चाहिँ गर्ने अरूलाई नगर्ने त्यस्तो मैले पाइनँ। अब कुनै व्यक्तिलाई चाहिँ चित्त बुझेन भने उसले यो हर्के भनेर भन्छ, जसले भन्छ उसले एउटा व्यक्तिको नाम त यदि सही ढङ्गले उच्चारण गर्न सक्दैन, बोल्न सक्दैन भने त्यो व्यक्ति आफू स्वयंमा कतिको सही हो त भन्ने कुरा आयो कि। अनि उहाँको जुन बोली आउँछ नि घरिघरि, त्यो त्यस्तै त्यस्तै व्यक्तिहरूको लागि हो कि। त्यो गलत शब्द प्रयोग भए अथवा चाहिँ साह्रै नै रिस उठ्दो भयो, घमण्डी किसिमको भयो, यस्तै यस्तै भन्छन् होइन। उहाँको चाहिँ अब के अरे बोली वचन राम्रो भएन, यस्ता यावत कुराहरू भन्छन् होइन। त्यो मलाई भनिएको होइन, त्यो म बुझ्छु कि त्यो मलाई भनिएको होइन, त्यो जसलाई भनिनु पर्ने हो त्यो उसलाई भनेको। तपाईँहरू आउनुभन्दा पहिलादेखि नै चिनेको हो नि त मैले नेपाललाई त होइन, यहाँका मान्छेलाई तपाईँहरू यहाँ आएर चिनजान सुरु गर्नुभन्दा पहिलादेखि नै मैले चिनिरहेको भनेको। म के भन्ने खोज्दैछु भने यति लामो समयमा मैले यस्तो राम्रो देशभक्त मैले सुनेको, पढेको, हेरेको मलाई थाहा छैन, कोही पनि छैन कि त्यो स्तरको उहाँ हुनुहुन्छ कि। श्रम संस्कृति मात्रैमा अडिनुहुन्छ भने हो भन्न मिल्यो, पार्टी चाहिँ भन्न मिलेन। पार्टी चाहिँ म त्यसमा चाहिँ होइन, म राजनीतिक रूपमा उतापट्टि होइन। म हर्कजीको श्रम, उहाँको श्रमदान होइन, दुई हात नै बजेट हो भन्ने जुन उहाँको कुराहरू हुन्छ होइन, त्यस कुराबाट अत्यधिक प्रभावित भएको व्यक्ति हो म। त्यहाँ चाहिँ आर्मी राखिएको छ। आर्मी के को लागि राखिएको छ भन्दाखेरि त्यो रुख रुङ्न, चराचुरी रुङ्न होइन, जन्तु जनावर रुङ्न, किन भनेपछि त्यहाँ त्यो सम्पत्ति हो क्या होइन र, त्यसले त्यो सन्देश दिएछ, त्यो सम्पत्ति हो, मान्छे त्यहाँ गइरहेछन्।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग एकजना विशेष पाहुना हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ र उहाँले हर्क साम्पाङ रेभोल्युसन टिम हुँदाखेरि श्रम संस्कृति पार्टी नहुँदादेखि नै धेरै नै सपोर्ट गरेर सामाजिक सञ्जालहरूमा पोस्ट गर्नुहुन्थ्यो र म आफै पनि उहाँलाई कहिले भेटौँ जस्तो लागिरहेको अवस्था थियो र आज संयोगवश प्रसन्न भट्टराई सरलाई यो टियुको श्रम स्थलमा भेटियो र उहाँको केही कुराहरू लिने कोसिस गर्नेछु। प्रसन्न सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, हजुर धन्यवाद सर।
यहाँ कहिले आउनुभएको नेपाल?
अच्छा, म तपाईँहरूको चाहिँ प्रश्नको जवाब दिनुभन्दा पहिला यहाँ म चारवटा क्यामेरा देख्दैछु है। प्रत्येकले तपाईँले भनिदिनु पऱ्यो तपाईँ पत्रकार हो कि मतलब के, तपाईँ भ्लगर हो, नाम के भ्लगरको?
म भ्लग गर्छु हजुर। Prajwal Rai official.
Prajwal Rai official vlogger. ल ठिक छ, ठिक छ। अनि तपाईँको चाहिँ
मेरो Nepali media TV.
Nepali media TV. म तपाईँको परिचयपत्र हेर्न चाहन्छु।
परिचय पत्र चाहिँ नहुन नै सक्छ कहिलेकाहीँ, हुन चाहिँ परिचय पत्रधारी नै हो। ए आज आइपुगेछ संयोगले, प्रसन्न सरले आज हेर्नुहुन्छ भनेर हो कि क्या हो, आइपुगेछ आज।
ए लु लु एकपल्ट हेर्नु त। यो परिचयपत्र म हेर्न चाहन्छु, किनकि जसले पायो त्यसले अब क्यामेरा टेल्साउने होइन कि वास्तवमा, त्यो भएर। अनि यो हजुर ल, यो उहाँको प्रमाणपत्र निल बहादुर लामा लेखेको छ है।
आज संयोगले आएछ, नआउनु नि सक्छ कहिलेकाहीँ।
अनि दर्ता नम्बर 35307। तपाईँको भने यो हुनुपर्छ ल, यो सन्देश दिन खोजेको मैले, तपाईँको यो हुनुपर्छ। अनि तपाईँको चाहिँ
म चाहिँ श्रमदाता हो, तपाईँको भिडियो खिच्न मन लागिरहेछ, एकदम तपाईँको फ्यान हो, सागर किराँती।
ए ल, तपाईँको शुभ नाम? तपाईँको शुभ नाम? सागर किराँती। अनि यहाँको?
म पनि श्रमदाता हजुर, म तपाईँको फ्यान हो, मैले त्यतिकै
ए ल धन्यवाद सर, तपाईँ सबैको जय होस्। ल सुरु गरौँ अब। ल ए ल ल ठिक छ ठिक छ।
म पनि तपाईँको फ्यान हो।
होइन म पनि तपाईँहरूको त्यस्तै हो ल, किनकि तपाईँहरूकै कारणले गर्दा म थाहा पाउँछु कि होइन। ए ल ल धन्यवाद ल।
अब मैले मेरो प्रश्नको उत्तर अपेक्षा गर्ने।
ए हजुर, के अरे मलाई एकपालि फेरि दोहोऱ्याउनु त प्रश्न।
कहिले आउनुभयो, आइपुग्नुभयो नेपाल?
ए म आइपुगेको चाहिँ यहाँ अक्टोबर महिनाको 1 तारिक, अब उता तारिकै चल्छ त्यसै कारणले मिति यताको भन्न सकिनँ मैले। त्यसको मतलब अष्टमीको दिन आइपुगेको थिएँ म यहाँ, पर्सिपल्ट टिका थियो होइन, अष्टमीको दिन आइपुगेको थिएँ म यहाँ।
तपाईँ साल्पा सिलिचुङतिर पनि पुग्नुभयो, कस्तो रह्यो यात्रा?
साह्रै राम्रो, साह्रै राम्रो।
अलिकति विस्तृतमा बताइदिनुहोस्।
तर चाहिँ कस्तो भने दुःखपूर्ण के, असाध्यै दुःख पाउनुपर्ने के भइदियो भने तपाईँले अलिकति विस्तृत भनेको हुनाले विस्तृतमै भन्छु। भोलिपल्ट बिहान हामीले 3:30 बजी हिँड्नु पर्ने थियो, अनि त्यही भएर चाहिँ 3 बजी भेला हौँ भन्ने कुरा आयो। राति त्यही छेउको होटलमा सुतियो, होटलको कोठा के अरे बाटोको छेउमा परेछ, कुकुर पनि रातभरि भुक्ने, गाडी पनि रातभरि चल्ने, सुत्न पाइएन होइन। अनिदो थिएँ। भोलिपल्ट 3:30 बजी हिँड्ने भनेको 6 बजे हिँड्यो, 8:30 बजी जहाँ चाहिँ गाडी राखिन्छ त्यहाँ चाहिँ 8:30 बजे पुग्यौँ कि। अब त्यो 8:30 बजे भने 6देखि 8:30 14.5 घन्टा भयो, त्यसमा 2.5 घन्टा तपाईँ काटिदिनुहोस्, भात सात खानाभन्दा दिसा पिसाब यतापट्टि काटिदिनुहोस् होइन। भनेको मतलब 12 घन्टाको यात्रा के, त्यो 12 घन्टा यात्रा, त्यो बाटो असाध्यै नै खराब बाटो। मैले राम्ररी बुझ्ने मौका पाएको छैन, तर मेरो मनले मलाई के भन्छ भने त्यहाँ एउटा बिजुलीको आयोजना चल्दैछ, विद्युत आयोजना, त्यसको लागि नै त्यो बाटो बनेको हो जस्तो लाग्छ मलाई, जनतालाई राहत दिने भन्दा पनि नि। त्यसले गर्दाखेरि त्यो बाटो चाहिँ त्यस्तो राम्रो छैन कि, एकदम नै खराब बाटो छ। त्यस्तो बाटोमा जे होस् त्यहाँ पुगियो। त्यसपछि अर्को 2.5 घन्टा हिँडियो, 2.5 घन्टा हिँडेर उहाँ पुग्यो। भोलिपल्ट चाहिँ साल्पा पोखरी पनि पुग्न सक्छु जस्तो लागेन मलाई मात्र होइन, मिका दुलाललाई पनि लागेन, मिनाजीले पनि लागेन। हामीहरू त भोलिपल्ट सुत्यौँ, तर भोलिपल्ट डह्रो सुत्यौँ कि राम्रो सुत्यौँ।
बिचैबाट फर्किनुभयो,
बेलुका खाना खाएको थिएन, भोलिपल्ट बिहान खाना पनि डह्रो तातो खाना खाइयो। खाइएपछि अनि एकजना त्यहाँ साथीले पनि सँगै जाउँ न भन्ने भनियो। भनेपछि त्यो सबैले त्यो अलिकति बिस्तारै शक्ति ऊर्जा प्राप्त हुँदै गयो। फेरि हामीले के गर्यौँ भने 20-25 मिनटको बाटो 1 घन्टा लागोस्, 1.5 घन्टा लागोस्, 2 घन्टा लागोस्, हामी रमाउँदै नाच्दै गाउँदै जाने भन्ने भयो। नभने त्यस्तै गऱ्यौँ, 25-30 मिनटको बाटो हामीले 2 घन्टा पुरा गऱ्यौँ पुरा रमाउँदै। अनि त्यो सालपछि पुगेँ म, सालमा पुगेँ, आनन्द लाग्यो कि कस्तो मजा आयो त्यो पोखरीको।
इन्जोय गर्नुभयो, एकदम इन्जोय गर्नुभयो,
इन्जोय गरिनँ मैले, म रमाएँ।
रमाउनु भयो। तपाईँ अमेरिकादेखि नेपाल अहिले आउनु भएको छ, प्राय अमेरिकै बस्नुहुन्छ।
हजुर,
यो तपाईँको नेपाल भ्रमण पारिवारिक भ्रमण हो कि श्रम संस्कृति भ्रमण हो?
श्रम संस्कृति मात्रैमा अडिनुहुन्छ भने हो भन्न मिल्यो, पार्टी चाहिँ भन्न मिलेन। पार्टी चाहिँ म त्यसमा चाहिँ होइन, म राजनीतिक रूपमा उतापट्टि होइन, म हर्कजीको श्रम, उहाँको श्रमदान होइन, दुई हात नै बजेट हो भन्ने जुन उहाँको कुराहरू हुन्छ होइन, त्यस कुराबाट अत्यधिक प्रभावित भएको व्यक्ति हो म। अनि त्यो त हो, तर के भने त्यो संयोग पऱ्यो कि म चाहिँ 2-3 महिना अगाडिदेखि आउने त्यो योजना मैले बनाइरहेको थिएँ। त्यही बिचमा आन्दोलन भयो, सरकार परिवर्तन भयो, चुनावको घोषणा भयो र म आउने चाहिँ भइरहेकै थियो, मैले टिकट काटिसकेको थिएँ। त्यो संयोग हुन गएको, तर वास्तवमा पारिवारिक भन्दा भयो। म वास्तवमा यहाँ चाहिँ के छ भने जति पनि म मेरो जीवनमा जोडिएका छन् नि, मैले सबैलाई भन्दै हिँड्दैछु, मसँग जोडेको जति पनि छन् व्यक्तिहरू, साथीभाइ, नातागोता, आफन्त, पसले दोकानदारहरू, जति पनि छिमेकीहरू, त्यो प्रत्येक व्यक्तिलाई एकपल्ट भेट्न चाहन्छु म, प्रत्येकलाई खोजी खोजी। अनि त्यही क्रममा हर्कजी त परि नै हाल्नुभयो होइन, तपाईँहरू पनि परिहाल्नुभयो, भयो भयो।
हर्कजीसँग भेट भयो हाम्रो, अनलाइनमा भेट हुनु र साँच्चै भेट हुनुमा के फरक पाउनुभयो?
फरक छ नि। अब अनलाइन भनेको अनलाइन हो, त्यो भिडियो हो। अब तपाईँले अहिले खिच्दै हुन्छ, यो जस्ताको तस्तै नहाल्न सक्नुहुन्छ, बिचमा काटेको हुनसक्छ कतिपय ठाउँमा।
होइन, मैले भनेको तपाईँको चाहिँ
म त्यही भन्दैछु, म त्यही भन्दैछु होइन, उतापट्टि पनि त्यो जस्ताको तस्तै सर सबैको त आएको हुँदैन, ठाउँ ठाउँमा काटेको हुन्छ होइन, कतिपय कुराहरू त्यहाँ छुटेको हुन सक्छन्। त्यहाँ त के पनि प्रत्यक्ष व्यक्ति भयो नि त, प्रत्यक्ष आम्ने सामने भयो होइन। अनि त्यहाँ दोहोरो पनि कुराकानी गर्न पाइयो, यताउति हिँडुल गर्नुको भएको पाइयो। कोही मान्छेले गर्छ हर्कजी यस्तो यस्तो भनेर भन्नु खोज्दा हर्कजी उछिटेर उता जानुहुन्छ होइन, म त उछिटेर उता जानुहुन्छ, त्यो मलाई पनि गर्नुभयो उहाँले होइन, त्यो सेम उही पाएँ मैले, मलाई पनि गर्नुभयो। मैले नमस्कार गरेँ, उहाँले नमस्कार गर्नु भएन,
तपाईँलाई नमस्कार फर्काउनु भएन।
अब फर्काउनु भएन। अनि मैले त्यो पनि पाएँ। मतलब जुन अरूलाई गरिरहने व्यवहार हो त्यही व्यवहार मलाई भयो, भनेर मतलब पृथक छैन कि मैले भन्नु खोजेको त्यो हो। म चाहिँ अलगै, मलाई चाहिँ गर्ने अरूलाई नगर्ने त्यस्तो मैले पाइनँ।
अब मैले चाहिँ प्रवृत्तिगत हिसाबको कुरा गर्न खोजेको, हजुरले अनलाइनबाट भेट्दाखेरि अब अनलाइनमा जुन हर्कजीको जुन किसिमको आफ्नो स्टेटसहरू जान्छ त्यसमा एकदमै खरो जस्तो, रिजिड जस्तो होइन, अर्घेलो जस्तो भन्ने पनि मान्छेले मूल्याङ्कन गर्छन्।
तपाईँले पनि कतिपय अवस्थामा त्यो पनि मूल्याङ्कन गरेको हुन सक्नुहुन्छ, तर यहाँ भेटेपछि चाहिँ त्योभन्दा अलिक फरक उहाँको व्यवहार हुँदो रहेछ कि उस्तै नै रहेछ भन्ने मैले भन्न सोध्न खोजेको चाहिँ त्यो उस्तै हो।
होइन, उस्तै हो, उस्तै हो, उस्तै हो, फरक छैन।
यहाँ नेपालमा हर्क साम्पाङ पूर्वदेखि उदाउँदै गर्दाखेरि एक किसिमको माहौल बनेको छ, तर एक थरीले चाहिँ यो जातिवादी पार्टी हो, यसमा चाहिँ बढी नाक थेप्चे यहाँ हो भन्ने कुरा भएको छ क्या। तर तपाईँ त नाक पनि लामो, दारी पनि झ्याप्प लिएर आउनु भएको छ, तपाईँलाई अलिअलि अप्ठ्यारो महसुस भयो कि के छ त्यो? त्यस्तो शङ्का गर्नेहरूलाई चाहिँ चित्त बुझ्ने गरी केही भनिदिनुहोस्।
मेरो एउटा जवाब हुन्छ जहिले पनि, म विराटनगरको मान्छे हो। विराटनगरको तपाईँ एउटा भेगमा जानुभयो भने त्यहाँ मधेसी समुदायका साथीहरू बेसी देख्नुहुन्छ, कुनै अर्को भेगमा जानुभयो भने त्यहाँ चौधरीहरू बेसी देख्नुहुन्छ, थारूहरू, अर्कोतिर जानुभयो भने मुसलमानहरू देख्नुहुन्छ, अर्को जानुभयो भने मारवाडीहरू तपाईँ बेसी देख्नुहुन्छ होइन। अब तपाईँ सम्झिनुहोस्, जुन ठाउँमा चाहिँ मधेसी समुदायको साथीहरू बेसी हुन्छ त्यहाँबाट कुनै एउटा मान्छे अचानक निस्कियो, उसले बोल्न थाल्यो, राम्रो कुरा बोल्न थाल्यो, उसलाई चाहिँ परिवर्तन गर्ने चाहना भयो, उसले मान्छेलाई आह्वान गर्न थाल्यो, तत्काल त त्यहीँकै मान्छे जोडिन्छन् होइन र? तत्काल त्यहीँकै मान्छे जोडिन्छन् कि। यदि मधेसी समुदायको हो भने मधेसीहरू नै तपाईँ बेसी भेट्नुहुन्छ, मुसलमानको हो भने मुसलमान नै बेसी देख्नुहुन्छ, मारवाडी हो भने मारवाडी नै बेसी देखिनुहुन्छ। भने जस्तै यतापट्टि हर्कजी जुन ठाउँमा बस्नुहुन्छ त्यसको सेरोफेरो मोटामोटी उहाँहरू त्यस्तै त्यस्तै नै हुनुहुन्छ, त्यो स्वाभाविक हो। तर अब कुर्नुपर्छ, समय कुर्नुपर्छ, बिस्तारै बिस्तारै मान्छे जोडिन्छन्। एउटा मै छु, लीलाजी हुनुहुन्छ, अरू पनि छन्, कुन्दनजी नै हुनुहुन्छ, कोही नेवार, कोही छेत्री, कोही बाहुन भइसक्यो त हामी पनि होइन र।
भनेपछि जातिवादी भन्नेहरूलाई त
अनि एउटै बाहुन धेरै बाहुनमा भारी हुन्छ नि फेरि, त्यो कुरा बुझ्नु पर्यो। म एउटा धेरैलाई काफी छु,
तपाईँ एकजना बाहुन भइसकेपछि, तर थुप्रैजना बाहुन हुनुहुन्छ।
म एकजना धेरैको लागि भारी छु कि।
लोकनाथ चुडालजी अहिले भर्खरै उपाध्यक्ष हुनुभएको छ, अरू जोडिनु भएको छ।
उहाँ पनि आउनुभयो त्यो, किनकि मान्छे पनि हेर्छ नि, पर्ख्यौँ हेरौँ भन्ने हुन्छ नि त।
खैर मैले चाहिँ जो
किनकि एक से एक आइरहेको छन्, पार्टी पनि एक से एक भइरहेछ, कस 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 पछि लाग्ने भन्ने कुरा आउँदैन। अनि अलिक मान्छे समय उसले लिन चाहन्छ।
तपाईँ लामो समयदेखि उहाँको जुन फलो गर्दै हुनुहुन्छ क्या, फलो गरिरहनु भएको छ हर्कजीको, सुरुमा तपाईँलाई के कुराले चाहिँ टच गर्यो र हर्क साम्पाङको फलो गर्नुपर्ने अवस्था?
हजुर, सरलता, कस्तो राम्रो सरलता भने नि म त छक्क परेँ कि। म चाहिँ वास्तवमा यो विश्वको समाचार, नेपालकै समाचार, कुनै पनि समाचारसँग मलाई कुनै मतलब छैन। म त्यो सब बोकेर हिँड्न चाहन्न कि मलाई मतलबै नभएको कुरा हो। अनि के भयो, अनि म चाहिँ फिल्महरू हेर्ने, फिल्म पनि अब त्यो विराटनगरमा त्यहाँ त्यो क्षेत्रमा जन्मेको भएको मान्छे, त्यहीँ बसोबास गरेको मान्छे, हिन्दी फिल्म नै हेर्दै हुर्किँदै आइरहेको होइन। म त अब हिन्दी फिल्मको त एकदमै म त ऊ त्यसमाथि मेरो हिरो अमिताभ बच्चन। अनि म त फिल्महरू हेर्ने, गाना सुन्ने, ओसो सुन्ने होइन, त्यस्तै त्यस्तै मेरो जिन्दगी त्यो हो। अनि त्यो तपाईँ कति सुन्ने, आज त्यही भोलि त्यही पछि के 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 हुन्छ नि कुनै बेला, साह्रै बेसी केही केही अलिक के यताउति हेरौँ न भन्ने त्यो क्रममा युट्युबमा यसो खोज्दै खोज्दै कसो कसो गरेर त हर्क साम्पाङजीको त्यहाँ आयो कि, त्यहाँ आयो। यसको जवाब मैले धेरै ठाउँमा दिएको छु। अनि त्यहाँ के देखेँ मैले भने नि, दिपेशजी हो या को उहाँले खिचेको नि, यहाँबाट ऊ पर एउटा चाहिँ त्यो थुङ्गे फुल छ कि, त्यो खिचाइ के उहाँको त्यो प्रस्तुति, ऊ त्यहाँ एउटा यस्तो थुङ्गे फुल छ भन्दै नि बडा प्रेमपूर्वक के किन देखा यस्तो गरेर के देखाउँदै हुन्छ भन्दाखेरि एउटा ठिङ्गिङ उभिएको थुङ्गे फुल छ, त्यहाँ दुइटा फुल छ कि, अच्छा परेको अरे के हो हर्कजी यही हो त भन्ने भयो कि। अनि फेरि अलिक पर ऊ फेरि अलिक अर्को यहाँ छ भनेर भन्नुहुन्छ। अनि गर्दै एकछिन हेर्नु न भन्ने भयो, हेर्दै हेर्दै अनि हर्कजी टुकटुक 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 त्यो गिटी कुट्दै हुन्थ्यो उहाँ, नगर प्रमुख गिटी कुट्दैछ होइन सुरुमै, त्यसले ठ्याक्कै छोइहाल्यो कि। किनकि म पनि के सोध्छु भने यदि माइनु चिठै पऱ्यो अरे र म माथि गएँ भने म कसरी काम गर्छु, त्यसरी काम गर्छु कि म, किनकि आफू लागेपछि अरू लाग्ने हो।
तपाईँले एकदम सरल भन्नुभयो, स्वभावको कुरा न हो सरलता, व्यवहारिक सरलताको पक्ष तपाईँले हेर्नुभयो।
त्यो सरलता, त्यही सरलता।
यहाँ मानिसहरूले चाहिँ शब्दको सरलता खोजिरहेका छन् के,
होइन शब्द त अब त्यो चाहिन्छ, त्यो कम भइरहेछ। कतिपय
शब्दको सरलता खोज्नेहरूलाई चित्त बुझ्ने गरी जवाब दिइदिनुहोस् न।
मान्छेहरूलाई त्यस्तो किसिमको, कतिपय मान्छे त्यस्तो किसिमको नभइकन बुझ्दैनन् कि, त्यो सबैलाई भनिएको होइन नि त। त्यो जुन उहाँको चाहिँ के अरे अब गलत शब्द प्रयोग भए अथवा चाहिँ साह्रै नै रिस उठ्दो भयो, घमण्डी किसिमको भयो, यस्तै यस्तै भन्छन् उहाँ होइन। उहाँको चाहिँ अब के अरे बोली वचन राम्रो भएन, यस्ता यावत कुराहरू भन्छन् होइन। त्यो मलाई भनिएको होइन।
त्यो म बुझ्छु कि त्यो मलाई भनेको होइन, त्यो जसलाई भनिनु पर्ने हो त्यो उसलाई भनेको। त्यो मन चाहिँ एउटै छ, भन्नुपर्ने ठाउँ एउटै छ, फेसबुक
कस्तो राम्रो शब्द, तपाईँले फेरि दोहोऱ्याउनुहोस् न, त्यो कसलाई भनेको?
होइन। अब त्यो उहाँलाई थाहा छ, त्यो उहाँले कसलाई भन्नु खोज्नुभएको, त्यो उहाँ त्यो बुझ्नेले बुझेको हुन्छ, उहाँले बुझे। त्यस्तो कहिलेकाहीँ म पनि गर्छु,
जसले सुनिरहेको छ त्यो शब्द त्यो मान्छेलाई होइन, जसलाई भन्नुपर्ने हो त्यो मान्छेलाई भनेको।
त त्यस्तो कहिलेकाहीँ म पनि गर्छु कि, त्यसै कारण त्यो कुरा म बुझ्छु, त्यो मलाई भनिएको भने त्यसरी म बुझ्छु कि।
इन्डाइरेक्ट स्पिच
त्यो जसलाई भन्नुपर्ने हो त्यो उसैलाई भनिएको हो होइन, भन्नु जरुरी छ, त्यो भन्नु जरुरी छ।
त्यो भन्न जरुरी छ भन्नु खोज्नु भयो। तपाईँको स्टेटसमा तपाईँको भिडियोहरूमा त्यो हेर्थेँ,
अब त तारा मिलिन भन्ने कुरा त यो गाना जुन गाइयो तपाईँ हामीले भनेको त होइन नि त,
तपाईँले जुन एउटा भिडियो बनाउनु भएको थियो, हर्कजीले अझ योभन्दा धेरै बोल्नुपर्छ भनेर भिडियो बनाउनु भएको थियो क्या।
गानै छ होइन। हो हो, त्यही त भन्दैछु म, बनाउनुपर्छ
भनेपछि हर्कले अझै पनि योभन्दा धेरै भन्नुपर्छ र बुझ्नेले चाहिँ मलाई भनेको होइन, जसलाई भनिएको हो उसले उसलाई हो, जसलाई भन्नुपर्ने हो उसले,
अझ बेसी, अझ बेसी, अझ बेसी। हो, जो स्वच्छ छ, जो इमान्दार छ, जो देशभक्त छ अनि जो सही बाटोमा छ उसको लागि त्यो भनिएकै होइन, होइन। त्यो व्यक्तिलाई भनिएको जसले त्यस्तै नै सुन्न चाहन्छ कि वास्तवमा ऊ जानी बुझी सुन्न चाहन्छ कि। अब भन्नुहोस् तपाईँको चाहिँ उहाँ भनेको नगर प्रमुख हो, धरानको नगर प्रमुख हो, नगर प्रमुख धरानको लागि उहाँ नै सर्वेसर्वा हो। तपाईँ राष्ट्रपति भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, राजा भन्नुहोस्, शहन्शाह, बादशाह जे भन्छ भन्नुहोस्, उहाँ अन्तिम हो होइन। उहाँको दस्तखत अन्तिम दस्तखत हुन्छ नि त होइन। अब त्यो व्यक्तिलाई कुनै व्यक्तिलाई चाहिँ चित्त बुझेन भने उसले यो हर्के भनेर भनिन्छ। जसले भन्छ उसले एउटा व्यक्तिको नाम त यदि सही ढङ्गले उच्चारण गर्न सक्दैन, बोल्न सक्दैन भने त्यो व्यक्ति आफू स्वयंमा कतिको सही हो त भन्ने कुरा आयो कि। अनि उहाँको जुन बोली आउँछ नि घरिघरि त्यो त्यस्तै त्यस्तै व्यक्तिहरूको लागि हो कि त्यो। अनि उनीहरूले बुझ्छ राम्रोसँगले, त्यो कुरा बुझ्छ, उनीहरूले त्यही भाषा बुझ्छ कि।
जसले बुझ्नुपर्ने हो बुझ्छ।
बुझ्छ।
नजानेर पनि लय लयमा हर्क साम्पाङलाई गाली गर्नेहरू पनि छन्, थुप्रै छन्। त्यो नबुझ्नुको पनि कारण होला होइन, आफ्नो आस्थाको कारणले, कुनै सङ्गठनप्रति आस्थाको कारणले। त्यस्तो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यसो त के भने उहाँको खेती नै त्यही हो होइन। उहाँको त खेती गर्नु भएन भने त डुब्नुहुन्छ होला होइन, बाध्य भएर पनि गर्नुपर्ने हुन्छ उहाँले। उहाँभन्दा माथिको हे भनेपछि त गर्नु परिहाल्यो उहाँले, त्यो पनि होला। बिचरा बाध्यकारी व्यवस्था कि तँलाई यो गरिदिन्छु, तँलाई यो गरिदिन्छु, तँलाई ऊ गरिदिन्छु भनेको होला, यो गरे बापत यो गरिदिन्छु भनेको होला, गर्नै पर्छ, उपाय केही पनि छैन। त्यो उतापट्टि नजाउँ, त्यो अब के भन्ने उहाँलाई त के भन्ने कुरै आएन, सबैले बुझ्नुभएकै कुराहरू हो।
तपाईँले हर्क साम्पाङलाई पछ्याउनुको कारण उहाँको सरलता मात्रै कि देश बनाउने सपना पनि हो?
देशभक्ति, देशभक्त, देशभक्त।
देश बन्छ भन्ने सपना पनि हो।
उहाँ जस्तो देशभक्त मैले मेरो जीवनकालमा कोही पनि पाइनँ। 65 वर्ष भएँ, बारम्बार म आफ्नो उमेर मान्छु है, 65 वर्ष भएँ। अब तपाईँहरूमध्ये यहाँ कति त हुनुहुन्थ्यो नि त यो संसारमा होइन। अनि यो भाइ त भर्खर भर्खरै आएको होला पृथ्वीमा होइन, भर्खर भर्खरै आएको होला, धेरै भएको छैन।
मै पनि 11 वर्ष पछाडि आएको रहेछु।
तपाईँहरू आउनुभन्दा पहिलादेखि नै चिनेको हो नि त मैले नेपाललाई त होइन। यहाँका मान्छेलाई तपाईँहरू यहाँ आएर चिनजान सुरु गर्नुभन्दा पहिलादेखि नै मैले चिनिरहेको भनेको म के भन्ने खोज्दैछु भने यति लामो समयमा मैले यस्तो राम्रो देशभक्त मैले सुनेको, पढेको, हेरेको मलाई थाहा छैन, कोही पनि छैन कि त्यो स्तरको उहाँ हुनुहुन्छ कि। अनि जतिखेर पनि देशभक्तिको कुरा हुन्छ, माटोकै कुरा हुन्छ होइन, उहाँले जहिले पनि हाम्रो देशमा के छैन भनेर भन्नुहुन्छ, अरूले यो पनि छैन ऊ पनि छैन भन्छ, हामीसँग समुद्र छैन, यो छैन ऊ छैन भन्छन्। उहाँले हामीसँग प्रचुर मात्रामा छ, चिन्न सकेको छैनौँ, हामी चिन्नु पर्यो भनेर भन्नुहुन्छ होइन। कस्तो ठुलो फरक छ कि। र म सुरुदेखि त्यही सोचको मान्छे हो, सुरुदेखि नै
तपाईँले त म जन्मेदेखि 65 वर्षसम्ममा यस्तो मान्छे देखिएको थिएन, नेता देखेको थिइनँ भन्नुभयो।
हो।
अन्तर्राष्ट्रिय रूपमा कोसँग तुलना गर्नुहुन्छ हर्क साम्पाङ?
म थाहा छैन, मैले भने नि मलाई अरूको थाहै छैन, मलाई तुलनै गर्नु छैन कि, बस हर्क साम्पाङ
हर्क साम्पाङ
एकदम यस्तो
तपाईँले हर्क साम्पाङ हर्क साम्पाङ भनिरहँदाखेरि विदेशी वादहरू, पथहरू छन् नि, माओवाद,
होला, थाहा छैन मलाई।
लेनिनवाद, मार्क्सवाद, गान्धीवाद, थुप्रै वादहरू। यहाँ हर्कवाद भन्ने कुरालाई चाहिँ आलोचना भइरहेछ क्या। तपाईँ के भन्नुहुन्छ, हर्कवाद भइसक्यो अथवा हर्कवाद भन्ने कुरा चाहिँ भन्ने बेला भएको छैन, यो अलि अपरिपक्वपन के हो, के भन्नु खोज्नु सक्नुहुन्छ?
अब त बादशाहतिर त म जान चाहन्न होइन। उहाँले एउटा राम्रो काम गर्नुहुन्छ, देशभक्त हुन्छ, राम्रो अब पछि पछि गर्नुहुन्छ, त्यसलाई तपाईँ हर्कवाद भन्नुहोस्, हर्क साम्पाङवाद भन्नुहोस्, जेसुकै वाद भन्नुहोस् होइन, नयाँ श्रम संस्कृतिवाद भन्नुहोस्, अब त्यो उतापट्टि म जान चाहन्न, त्यो ठिकै छ। अब बाँकी विश्वमा कता कता के के बात छ मलाई त्यसको बारेमा कुनै जानकारी छैन, मलाई जानकारी लिनु पनि छैन, त्यति हो मेरो कुरा कि मलाई लिनु मतलबै नभएको कुरा कि मेरो लागि।
अब मलाई महत्त्व भएको कुरो चाहिँ हर्क साम्पाङ। म त एक कुरो त्यही व्यक्तिको बारेमा पढ्छु, त्यही व्यक्तिको बारेमा बुझ्छु, उसको बारेमा कुराकानी गर्छु, उसको बारेमा सुन्न पनि चाहन्छु।
वाद भनेको पथ, विचार या अनुहार के हो, के जस्तो लाग्छ?
त्यस्तै होला, जे भने पनि भइगयो त नि। जे
माओवाद भन्नेहरूले माओले जे जे गरे उस्तै उस्तै गर्दै गएको होइन, थुप्रै माओले जस्तै गर्छु भनेर फलो गरेको कारणले माओवाद भए। हर्कले पनि चाहिँ गरेको कामहरू फलो गर्ने थुप्रै मान्छेहरू भइसके होइन त, लाखौँमा पुगिसके।
होइन, हामीले के चाहिँ
अब हर्कवाद भयो भन्न किन कन्जुसाइ गर्नुभयो?
बुझ्नुपर्छ भने नि, अहिले तपाईँ हामी जे गर्दैछौँ नि, अबको 25-30 वर्षको मान्छेले पनि त्यही नै गर्नुपर्छ भने जरुरी छैन कि। 25-30 वर्षपछिको हावा भिन्दै किसिमले बगेको हुन्छ, त्यो बेलाको चराचुरुङ्गीले भिन्दै गीत गाइरहेका हुन्छन्, घाम पनि भिन्दै किसिमले झुल्किरहेको हुनसक्छ, त्यो बेलाको बोलीचाली भिन्दै भइसकेको हुनसक्छ होइन। त्यो बेलाको व्यक्तिले त्यही अनुसारले गर्नुपर्ने हुन्छ। भनेपछि अब अहिले यो हामीहरूको समय हो, अहिले यो हामीहरूको समयमा मेरो लागि हर्कजी हो। त्यो पहिला त्यो को को थिए के के थिए उनीहरूले गरे होला, राम्रो थियो होला, फेरि त्यो उनीहरूकै ठाउँमा गरेको हो, यहाँ आएर त गरेको होइन नि, यहाँ आएर गरेको हो र, यहाँ आएर गरेकै होइन, नेपाली माटोमा गरेको होइन नि त। उहाँहरूले आफ्नो माटोमा गर्नु, त्यो उहाँहरूलाई त्यो त्यहाँ चाहिएको थियो होला। त्यहाँको माटो र हाम्रो माटो फरक छ, त्यहाँको हावापानी र हाम्रो हावापानी फरक छ, ती विराटनगर र काठमाडौँको हावापानी फरक छ होइन र।
भनेपछि नेपाली माटोलाई चाहिने हर्क,
अनि हामीले आफ्नो यहीँको कुरा गर्नु पऱ्यो। हर्क पथ भन्नुहोस्, हर्क बात भन्नुहोस्, जे भन्नु मन लाग्छ त्यही भन्नुहोस्, जे भन्नु मन लाग्छ त्यही गर्नुहोस् होइन।
हर्कले गरे जस्तो हामीले नि गरौँ होइन त,
हामीले माटोसँग जोडिनु पऱ्यो,
माटोसँग जोडिनु पर्यो, श्रम गर्नु पर्यो,
माटोसँग जोड्नु पऱ्यो, आफ्नो देशलाई चिन्नु पऱ्यो।
आफ्नो
उहाँले के भन्नुहुन्छ भने आफ्नो देशलाई चिन्नु पऱ्यो कि हामीसँग चाहिँ उर्वरा भूमि छ, ढुङ्गा छ, हेर्नुहोस् ढुङ्गाको अथाह भण्डार छ हामीसँग, अथाह भण्डार हो कि ढुङ्गा। कसैले बालुवा बेचेर पैसा कमाउँछ भने हामीले ढुङ्गा बेचेर बालुवा पैसा कमाउन सक्छौँ होइन। कसैले बालुवा देखाएर पैसा कमाउन सक्छौँ भने हामीले हिमाल पहाड देखाएर पैसा कमाउन सक्छौँ होइन र। यही त हो नि। अनि त्यो यत्रो चाहिँ अब अस्ति भर्खर म त्यहाँ गएँ, सौरा यो के अरे 20 हजारी ताल त्यहाँ गएँ म चितवनमा होइन। त्यहाँ चाहिँ आर्मी राखिएको छ। आर्मी के को लागि राखिएको छ भन्दाखेरि त्यो रुख रुङ्न, चराचुरी रुङ्न होइन, जन्तु जनावर रुङ्न। किन भनेपछि त्यहाँ त्यो सम्पत्ति हो क्या होइन र। त्यसले त्यो सन्देश दिएछ, त्यो सम्पत्ति हो, मान्छे त्यहाँ गइरहेछन्। अनि कुनै खास ठाउँबाट मात्र तपाईँले त्यहाँ जान पाउनुहुन्छ, जहाँ पाए त्यहाँ तपाईँले मोटरसाइकलहरू स्कुटर कुदाउन पाउनुहुन्न। त्यहाँ हामीले कुदायौँ, थाहा भएन, हामीलाई रोक्यो, थर्कायो। पहिलोपल्टलाई मेरो दाढी देख्यो उसले, क्षमा गरिदियो कि, दाढीले काम गर्यो कि, एकपल्टलाई लाइसेन्स भइदियो, क्षमा गरिदियो, अर्कोपल्ट चाहिँ ठोक्छु नि भन्ने किसिमको कुराकानी गर्यो होइन, सभ्य किसिमले बोल्यो उसले।
लाइसेन्स भयो
तर त्यो के को लागि भने त्यो सम्पत्तिको रक्षा गरिएको हो नि त। भनेको मतलब सबैतिर सम्पत्ति नै सम्पत्ति छ कि हामीसँग, त्यो सम्पत्ति हामीले चिन्न सक्नु पऱ्यो।
त्यो सम्पत्तिको रक्षा गर्न अब हर्क मात्रै हो, हर्क होइन त।
म त त्यही देख्छु।
देश बचाउनको निमित्त, देश विकास गर्नको निमित्त सबैले भनौ जय माटो जय देश।
ल ल ल भन
जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश,
सबैले भनौ जय माटो जय देश। सबैले भनौ जय देश। सबैले भनौ जय माटो जय देश।
जय माटो जय देश।
सबैले भनौ जय माटो जय देश। जय मेरो देश, मेरो देशको जित हुनु पर्यो है।
ठिक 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 ठिक, एकदम राम्रो, एकदम दह्रो दह्रो पिन्छ जी। हजुर हजुर।
सुरु गरौँ।